नमस्कार,
नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीद्वारा दोस्रो पटक मन्त्री परिषद विस्तार। एमालेबाट पोखरेल र खतिवड़ा, माओवादीबाट थापा र यादव मन्त्री नियुक्त, आजै पदभार ग्रहण।
कैलाली एकबाट निर्वाचित सांसद रेशम चौधरीद्वारा अदालतमा आत्मसमर्पण। पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालतको आदेश।
भौतिक पूर्वाधार र कर्मचारी अभावका कारण प्रदेश सरकार सञ्चालनमा कठिनाई, व्यवस्थापनका लागि अझै एक वर्ष लाग्ने।
सर्लाहीको नवलपुर मलंगवा सड़क निर्माण अत्यन्तै सुस्त, 18 महिना बितिसक्दा पनि 50% पनि काम भएन।
फागु पर्वलाई लक्षित गरी राजधानीको सुरक्षा व्यवस्था कडा, अमर्यादित क्रियाकलाप गर्नेलाई तत्काल पक्राउ गर्ने प्रहरीको चेतावनी।
परमाणु अस्त्र कार्यक्रम अन्त्य गरे मात्र उत्तर कोरियासँग वार्ता हुन सक्ने अमेरिकाको अडान। क्षेप्यास्त्र कार्यक्रम त्यागे उत्तरका लागि सुनौलो ढोका खुल्ने भनाई।
र एन्फा अध्यक्षमा कर्मा छिरिङ शेर्पा निर्वाचित। नेपाली फुटबलको लागि दुर्भाग्य हुने पूर्व अध्यक्ष गणेश थापाको टिप्पणी।
अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्रीमण्डल विस्तार सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। सरकारलाई समर्थन गरेको नेकपा माओवादी केन्द्रबाट 2 र एमालेबाट 2 गरी 4 जना मन्त्री थप गरेर प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल विस्तार गरेका हुन्। माओवादी केन्द्रबाट नेता रामबहादुर थापा गृह र मातृका यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका छन्। एमालेका तर्फबाट पूर्व गवर्नर डाक्टर युवराज खतिवड़ा अर्थमन्त्री बनेका छन्। उनी योजना आयोगका पूर्व उपाध्यक्ष समेत बनिसकेका थिए। त्यस्तै एमालेबाट महासचिव ईश्वर पोखरेलले रक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। नवनियुक्त मन्त्रीले राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे।
प्रकट वा सङ्केत गर्ने छैन।
4 सदस्यीय मन्त्रीमण्डल विस्तारसँगै ओली सरकार 7 सदस्यीय बनेको छ। यसअघि लालबाबु पण्डित र थपमाया थापाले प्रधानमन्त्रीको शपथकै दिन मन्त्री नियुक्त भएका थिए। त्यस्तै नवनियुक्त मन्त्रीहरूले आजै सिंहदरबार स्थित आआफ्नो मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्रीहरूले शान्ति, सुशासन र विकासका लागि क्रियाशील हुन आफू मातहतका कर्मचारीलाई निर्देशन दिएका छन्। जनतालाई सर्वसुलभ सेवा दिन आग्रह गरेका मन्त्री थापाले विगतका मन्त्रीले थालेका सकारात्मक कामलाई निरन्तरता दिने प्रतिबद्धता पनि जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा 4 जना मन्त्री थपिएपछि मन्त्री परिषद 7 सदस्य बनेको छ। नयाँ थपिने मन्त्रीमा ईश्वर पोखरेल, डाक्टर युवराज खतिवड़ा, रामबहादुर थापा र मातृका यादव रहेका छन्।
अर्थमन्त्रीको रूपमा डाक्टर युवराज खतिवड़ा नियुक्ति भएका छन्। अर्थविद खतिवड़ाले नेपाल राष्ट्र बैंकका गवर्नर तथा राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा अनुभव बटुलिसकेका छन्। राष्ट्रिय सभा सदस्य मनोनित भएपछि सर्वोच्चको अन्तरिम आदेशमा संसदको रूपमा उनको शपथ रोकिएको छ। तर तत्कालका लागि उनलाई मन्त्री बन्न कानूनी बाटो भने खुल्ला छ। मुलुकको वित्तीय क्षेत्र निराशाजनकको अवस्थामा उनको आगमनलाई अर्थपूर्ण रूपमा लिइएको छ। माओवादी केन्द्रका नेता रामबहादुर थापा बादल गृहमन्त्री बनेका छन्। थापाले यसअघि रक्षा मन्त्रीको अनुभव संगालिसकेका छन्। माओवादी केन्द्रका वरिष्ठ नेताका रूपमा थापा केपी ओली सरकारमा पार्टीको नेतृत्व गर्नेछन्। उनी 2037 साल यता राजनीतिक जीवनमा सक्रिय छन्। एमाले महासचिव ईश्वर पोखरेलले रक्षा मन्त्रीको जिम्मेवारी पाएका छन्। पोखरेल यसअघि अर्थमन्त्रीमा दावेदारी प्रस्तुत गर्दै आएका थिए। पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5 बाट सांसद बनेका हुन्। 2032 साल यता पूर्णकालीन राजनीतिमा होमिएका उनले बीएड सम्मको अध्ययन गरेका छन्। धनुषा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा चुनाव जितेका मातृका यादव मधेसमा प्रभावशाली नेताका रूपमा चिनिन्छन्। 2064 सालमा भूमि सुधार तथा व्यवस्था मन्त्री भएका उनले आईएड सम्मको शिक्षा हासिल गरेका छन्। माओवादी केन्द्रको तर्फबाट उनले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हाल्नेछन्। यादवले 2034 सालमा नेपाल कम्युनिष्ट पार्टीबाट राजनीतिक यात्रा शुरू गरेका थिए।
4 जना नयाँ मन्त्रीको नियुक्तिसँगै मन्त्री परिषद 7 सदस्यीय बनेको छ। यसअघि लालबाबु पण्डितलाई वातावरण मन्त्री र थममाया थापाले महिला तथा बाल बालिका मन्त्रालयमा शपथ ग्रहण गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीमा नियुक्ति भएसँगै मन्त्री परिषदले 18 मन्त्रालय मात्रै बनाउने निर्णय गरेको छ।
जिल्ला अदालत कैलालीले टिकापुर घटनाका अभियुक्त रेशम चौधरीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। टिकापुर घटनापछि फरार रहेका चौधरीले अदालत सामु आत्मसमर्पण गरेपछि न्यायाधीश परशुराम भट्टराईको इजलासले चौधरीलाई जिल्ला कारागार धनगढी पठाउन आदेश दिएको हो। अदालतमा उनको बयान लिनुको साथै दुवै पक्षबाट बहस भएको थियो। चौधरीले फरार रहेकै अवस्थामा कैलाली 1बाट प्रतिनिधि सभा सदस्य चुनाव जितेका थिए। कैलालीको टिकापुरमा 2072 भदौ 27मा भएको हिंसामा प्रहरी वरिष्ठ परीक्षक सहित 7 प्रहरी र एक बालकको हत्या भएको घटनामा संलग्न चौधरी फरार अभियुक्त हुन्। प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट राजपाको तर्फबाट निर्वाचित भएका उनी प्रहरीको फरार सूचीमा थिए। फरार अभियुक्त भएकै कारण उनलाई निर्वाचन आयोगले प्रमाणपत्र समेत दिएको छैन। चुनावमा उनले 20,000 भन्दा बढी मतान्तरले एमाले उम्मेद्वार मदन कुमारी शाहलाई हराएका थिए। यस सम्बन्धी विस्तृत खबर आज राति 8 बजे खबरभित्रको खबरमा प्रसारण हुनेछ।
टिकापुर घटनाका मुख्य आरोपी
यी मान्छेलाई मार भनेर रेशम चौधरीले हराएको भए, यो मान्छे मार्नुपर्छ भनेर रेशम चौधरीले भने भए, यो बच्चाको हत्या गर भनेर रेशम चौधरीले भने भए मलाई कारवाही गरिनु पर्यो।
नरसंहारदेखि अदालतसम्म।
30 महिना अघि कैलालीको टिकापुरमा भएको एउटा हत्याकाण्ड जसका मुख्य आरोपी रेशम चौधरी जो फरार थिए, उनले कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरेका छन्।
आज राति 8 बजे खबर भित्रको खबर।
तिनै तहका सरकारको भौतिक पूर्वाधारदेखि कर्मचारी व्यवस्थापन गर्न एक वर्ष लाग्ने देखिएको छ। कतै मन्त्री नै बस्ने ठाउँ छैन भने कतै कर्मचारी नै कार्यालयमा पुग्न सकेका छैनन्।
यति बेला सातै प्रदेशमा भौतिक पूर्वाधारदेखि कर्मचारी व्यवस्थापन गर्न हम्मे हम्मे देखिएको छ। स्थानीय तह होस् या प्रदेश सरकारका मन्त्रालय, त्यहाँ कुर्सी समेत राख्ने ठाउँ छैन। कुर्सी राख्ने ठाउँ भए पनि कर्मचारी छैनन्, जसले स्थानीय र प्रदेश सरकार सञ्चालनमा निकै कठिन परिरहेको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले त कर्मचारीका कारण काम गर्न समस्या परिरहेको भन्दै संघीय सरकारलाई पत्र नै लेखे। पूर्वाधार पनि छैनन्। यस्तै यस्तै समस्यामा चलिरहेका छन् प्रदेश सरकार पनि। तर यी सबै व्यवस्थापन गर्न गृह कार्यमा रहेको सरकारलाई अझै एक वर्ष लाग्नेछ।
यो सम्पूर्ण अन्यलताहरू छिटै बढीमा सरकार अब विस्तारपछि एक महिनामा धेरै कुरा हल हुन्छ र यो आर्थिक वर्षपछि तिनै तहको सरकारहरू पूर्ण क्षमताको साथ स्रोत साधन भएका स्रोत साधनलाई प्रयोग गरेर देश र जनताको पक्षमा विकास र आर्थिक समृद्धिको बाटोमा सबै मिलेर हामी अगाडि बढ्छौं।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समन्वयमा संघीय मामिला तथा स्थानीय विकास, शहरी विकास, भौतिक पूर्वाधार, सामान्य प्रशासन लगायतका अधिकांश मन्त्रालय प्रदेश सरकारको व्यवस्थापनमा जुटिरहेका छन्। कर्मचारी समायोजन प्रक्रिया पनि अगाडि बढ़िरहेको छ। तर स्थानीय तथा प्रदेशमा खटिएका कर्मचारीले जनप्रतिनिधिलाई असहयोग गरी जनताको काममा बाधा पुर्याए कारबाही गर्ने चेतावनी सरकारको छ।
नेपाल सरकारको जागिर खाँदा जुन सेवा शर्त चाहिँ राखिएको छ त्यसमा नेपाल सरकारले खटाएको खण्डमा जुनसुकै ठाउँमा 24 घण्टा सेवा दिनको निम्ति 24 घण्टामा जुनसुकै समय जुनसुकै ठाउँमा राष्ट्रको आवश्यकता अनुसार सेवा देश र जनताको निम्ति गर्नुपर्छ भन्ने भएकोले गर्दा हामीले त्यो कुरालाई बिर्सिनु हुँदैन।
आर्थिक वर्ष 2074-75मा निर्वाचनमै समय घर्किएको भन्दै अब स्थायी रूपमा सरकार बनिसकेकाले आर्थिक वर्ष 2075-76मा स्थानीयदेखि प्रदेश सरकारले समेत कर्मचारी र भौतिक पूर्वाधार पाउने सरकारको दावी छ। स्थानीय तहले मात्र होइन, प्रदेश सरकारले समेत संघीय सरकारलाई व्यवस्थापन गर्न दबाब दिएपछि सरकारले समिति समेत गठन गरेर अध्ययन सुरु गरिसकेको छ। क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
हुलाकी राजमार्ग अन्तर्गत सर्लाहीको नवलपुर मलंगवा सड़क खण्डको निर्माण कार्य कछुवा गतिमा छ। 50 करोड़को लागतमा निर्माण भइरहेको 26 किलोमिटर सड़क गत असोजमै सम्पन्न हुनुपर्ने भए पनि ठेकेदार र नगरपालिकाको लापरवाहीका कारण 50% काम पनि सम्पन्न भएको छैन।
सरकारले 26 किलोमिटर यो सड़क निर्माणको लागि दुई निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार 18 महिना बितिसक्दा पनि जम्मा 40% मात्र काम सम्पन्न भएको कारण नवलपुर मलंगवा सड़क तोकिएको समयमै निर्माण सम्पन्न हुने सम्भावना छैन। सरकारले नवलपुरदेखि सिर्सिया 13 किलोमिटर सड़क, हिन्डुङ थोकर हिरायान नमिता जेबी र सिर्सियादेखि मलंगवा 13 किलोमिटर आशय जेबीसँग सड़क निर्माण सम्झौता गरेको थियो, तर सम्झौता अनुसार ठेकेदार कम्पनीले काम गरेको छैन।
अर्थवर्कको काम 90% सकिसकेको छ, ग्रेभलको काम 75% सकिसकेको छ र कलभर्टको काम 75% सकिसकेको छ र नालाको काम सुरु भइसकेको छ। र मेरो यो रोडको लागि आउँदो असाढसम्ममा शिवसागर चौकदेखि सिरसिया रोडसम्मको पिच गर्ने टार्गेट हो। र अर्को यो सकिनुपर्ने ठाउँ मलङमामा अहिलेसम्म प्रशासन वा नगरपालिकाले ठाउँ खाली नगरेकोले त्यहाँ हात लगाउन पाए।
दिनौं हजारौं सवारी साधन आगमन गर्ने यो सड़क करिब 10 वर्षदेखि जीर्ण अवस्थामा छ। सर्लाहीबाट छिमेकी मुलुक भारत जोड्ने मुख्य सड़क पनि यही हो। सरकारले यो सड़क निर्माणको लागि 2068 सालमा भारतीय निर्माण कम्पनी विश्वा कन्स्ट्रक्सनसँग सम्झौता गरेको थियो। कम्पनीले 2071 सालसम्म निर्माणको काम पनि गर्यो, तर स्थानीय प्रशासनले निर्माणमा असहयोग गरेको भन्दै निर्माण कम्पनी काम अलपत्र पारेर फिर्ता भयो। अनेक बहानामा सड़क निर्माण बाधा हुँदा सर्वसाधारण 30 मिनेटमा पूरा हुने यात्राका लागि 2 घण्टा समय खर्चन बाध्य छन्।
मलङ्गासम्म आउँदा बाइकमा पनि 1.5 घन्टा लाग्छ र ढुङ्गा र धुलोले गर्दा अब जस्तो मलाई हप्तामा दुईचोटि जानु छ त म महिनामा एकचोटि आउँछु, डराइ डराइ त्यो पनि। र अब यो बाटो 4 वर्ष 5 वर्ष 6 7 8 वर्ष भइसक्यो, आज बन्छ भोलि बन्छ, 2 वर्ष 1 वर्ष गर्दा गर्दा 10 वर्ष हुन लागिसक्यो। यो कहिले बन्छ कुनै टुङ्गै छैन।
धूल जे उड़ै छै ई अच्छा करबै कि समस्या एने रहतै सम्हालने बनतै कि नहि बनतै? यहाँ से लेके भेली तकले सब तरह धूले उड़ै छै।
ठेकेदार कम्पनीले मलंगवा नगरपालिका तथा स्थानीय प्रशासनले बाटो खाली गराउन सहयोग नगरेको आरोप लगाउँदै आएको छ भने नगरपालिका भने निर्माण कम्पनीले लिखित रूपमा कुनै जानकारी नगराएको भन्दै पन्छँदै आएको छ।
नगरपालिका में भेटे करे ना आयल, पानी पटावे ला हम दिया बार के खोजे छी ठेकेदार के, हमरा तरह के पहल करो, हम रोड खाली क के देवे ला तैयारी छी।
निर्माण कम्पनी र नगरपालिकाको जुहरीका कारण सर्वसाधारण भने मारमा छन्। जीर्ण सड़कबाट उडेको धुलोले यात्रु तथा सड़क छेउ घर भएकाहरू श्वास प्रश्वासको रोगबाट पीड़ित भइरहेका छन् भने दुर्घटनाको पनि जोखिम छ। सर्लाहीबाट अनुवार मोहम्मदको रिपोर्ट।
खेतीयोग्य जमिनमा रासायनिक मलको प्रयोग बढेपछि पूर्वी नेपालका जमिनमा उर्वरा शक्ति ह्रास भइरहेको विज्ञहरूले बताएका छन्। कृषकहरूले माटो परीक्षण नगरी रासायनिक मल प्रयोग गर्दा माटोमा अम्लीयपन बढ्न गई उत्पादनमा ह्रास आएको हो।
माटो विज्ञहरूले पूर्वी नेपालका खेतीयोग्य जमिनमा बढी उत्पादन लिने नाममा किसानहरूले आफू खुसी रासायनिक मलको प्रयोग गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आएको दावी गरेका छन्। माटोमा 70% सम्म रासायनिक मलको प्रयोग गरिएकोले उर्वरा शक्तिमा ह्रास आई उत्पादन समेत घट्न थालेको क्षेत्रीय माटो परीक्षण कार्यालय झुम्काका विज्ञ राम आशिष यादवले बताए। उनले झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरी जिल्लामा माटोको उत्पादन क्षमतामा ह्रास आउने क्रम बढ़िरहेको पाइएको जानकारी दिए। किसानहरू कम्पोस्ट मलको सट्टा रासायनिक मलमा भर पर्दा माटोमा अम्लीयपन बढ्दै गएको विज्ञहरूको दावी छ। विभिन्न ठाउँका 600 वटा माटोको नमूना परीक्षण गर्दा 70% अम्लीयपन बढेको पाइएको छ।
प्राङ्गारिक पदार्थ नै माटोको मुटु हो र यसरी प्राङ्गारिक पदार्थ घट्दै गयो भने उर्वरा शक्ति पनि ह्रास हुँदै जान्छ, जसले गर्दा उत्पादनमा कमी हुन्छ।
माटोमा पीएच, नाइट्रोजन, फस्फोरस, पोटास लगायतका 16 पदार्थ रहेका हुन्छन्। यी पदार्थ माटोमा सन्तुलित नरहेमा माटोको उर्वरा शक्ति नाश हुन्छ। किसानहरू समेत उत्पादनमा ह्रास आउन थालेपछि चिन्तित बन्दै माटो परीक्षण गर्न आउन थालेको माटो परीक्षण कार्यालयले जनाएको छ। माटो परीक्षणका लागि माटो लिएर झुम्का पुगेका किसानले उत्पादनमा ह्रास आएपछि बाली परिवर्तन गर्ने सोचमा देखिन्छन्।
धान, मकै, तोरी यस्तै बालीहरू लाउने गरेका हौँ, मुसुरी। अब यी बालीहरू लाउने क्रममा चाहिँ अलि उत्पादनमा कमी भएकोले गर्दाखेरि माटोमा पक्कै पनि उर्वरा शक्ति घट्यो होला। के कस्तो अवस्था रहेछ त्यो यहाँ जानकारी पाऊँ भनेर चाहिँ यो माटोको नमुना लिएर यहाँ परीक्षण गर्न आएको छु।
किसानहरूले रासायनिक मल बढी हाल्ने गर्नाले माटोमा अम्लीयपन बढ्ने र उर्वरा शक्तिमा ह्रास आउने क्रम अझै बढ़िरहेको कार्यालयको भनाइ छ। माटोलाई पुरानै अवस्थामा फर्काउन प्राङ्गारिक मलका साथै प्राविधिकहरूको सल्लाह अनुसार कृषि चुनको प्रयोग गर्नुपर्ने देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
कैलाली एकबाट निर्वाचित सांसद रेशम चौधरीद्वारा अदालतमा आत्मसमर्पण। पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालतको आदेश। भौतिक पूर्वाधार र कर्मचारी अभावका कारण प्रदेश सरकार सञ्चालनमा कठिनाई। व्यवस्थापनका लागि अझै एक वर्ष लाग्ने। सर्लाहीको नवलपुर मलंगवा सड़क निर्माण अत्यन्तै सुस्त। 18 महिना बितिसक्दा पनि 50% पनि काम भएन। फागु पर्वलाई लक्षित गरी राजधानीको सुरक्षा व्यवस्था कडा। अमर्यादित क्रियाकलाप गर्नेलाई तत्काल पक्राउ गर्ने प्रहरीको चेतावनी। परमाणु अस्त्र कार्यक्रम अन्त्य गरे मात्र उत्तर कोरियासँग वार्ता हुन सक्ने अमेरिकाको अडान। क्षेप्यास्त्र कार्यक्रम त्यागे उत्तरका लागि सुनौलो ढोका खुल्ने भनाई। र एन्फा अध्यक्षमा कर्मा छिरिङ शेर्पा निर्वाचित। नेपाली फुटबलको लागि दुर्भाग्य हुने पूर्व अध्यक्ष गणेश थापाको टिप्पणी। अब बाँकी खबर। काठमाडौँको पुतली सड़क स्थित सेयर मार्केट कम्प्लेक्समा भीषण आगलागी भएको छ। भवनको पाँचौं तल्लामा लागेको आगो करिब एक घण्टामा दमकल र सुरक्षाकर्मीको पहलमा नियन्त्रणमा आएको थियो। आगो नियन्त्रणका लागि उपत्यकाका विभिन्न स्थानका 10वटा दमकल प्रयोग भएका थिए। आगलागीबाट पाँचौं तल्लामा रहेका केही कार्यालयका सामानहरू जले पनि मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। ग्यास चुहावट भएर आगो लागेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। उक्त कम्प्लेक्समा करदाता सेवा कार्यालय, एनआईसी बैंक, प्रभु बैंक, सीडीएससी लगायतका कार्यालय रहेका छन्। नेपाल भारत प्रबुद्ध समूहको भारततर्फका संयोजक भगत सिंह कोशियारीले द्विपक्षीय सम्बन्ध झनै प्रगाढ बन्ने विश्वास व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा कोशियारीले दुई मुलुक विकास साझेदारीमा हातेमालो गर्दै अघि बढ्ने समेत बताए। नेपालमा वाम गठबन्धनको नेतृत्वमा नयाँ सरकार गठन भएको प्रति खुशी व्यक्त गर्दै कोशियारीले नेपालमा प्रजातान्त्रिक रूपमा पहिलो पटक विधिवत र संविधान अनुसार सरकार गठन भएको धारणा राखे। नयाँ सरकारको ध्यान स्थायित्व, विकास र समृद्धिको लागि हुनुपर्ने उनको भनाइ थियो। संयोजक कोशियारीले व्यापार र पारवहन, कनेक्टिभिटी, साइबर क्राइम लगायतका विषयमा दुई देश मिलेर अघि बढ्नुपर्ने उल्लेख गर्दै नेपाल भारत प्रबुद्ध समूहले चाँडै प्रतिवेदन ल्याउने बताए।
चाहे वो 1950 के संधि हो, चाहे ट्रेड हो, चाहे ट्रांजिट हो, चाहे वाटर हो, चाहे और ये नहीं बल्कि इस बार तो हम लोगों ने चाहे कनेक्टिविटी हो, आप क्यों नहीं रेल से जुड़ना चाहिए, यहाँ से डिमांड क्यों नहीं उठती है? और भारत से तो मैंने डिमांड उठा दी है कि भाई नेपाल और काठमांडू को कम से कम भारत से ट्रेन आनी चाहिए, इससे जुड़ना चाहिए। और सारी बहुत सी ऐसी चीजें, डेवलपमेंटल चीजें हैं जो हम एक दूसरे के, फिर आजकल इतना साइबर क्राइम हो रहा है, उसके संबंध में आपस में मिलकर बैठ कर काम करना चाहिए।
भारतमा सत्तारूढ़ दल भारतीय जनता पार्टीका पूर्व उपाध्यक्ष समेत रहेका संयोजक कोश्यारीले नेपाल बसाईको क्रममा आफूले प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता समेत गरेको बताए। काठमाडौँ महानगरपालिका र स्पेनको राजधानी मड्रिड शहरबीच भगिनी सम्बन्ध विस्तार भएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र मड्रिडका उपप्रमुख लुइस कार्लोसले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतापछि दुई शहरबीच पर्यटन, प्रविधि, पुरातात्विक तथा मानव स्रोत साधनका क्षेत्रमा विकासका लागि सहकार्य हुने भएको छ।
आगामी दिनमा म्याड्रिड सहर र काठमाडौँ महानगरपालिका बीच आवश्यकताका आधारमा पर्यटन प्रवर्धन, सूचना तथा सञ्चार प्रविधि एवं भौतिक पूर्वाधारको विकास, क्षमता विकास, सामाजिक सांस्कृतिक आदान प्रदान, प्रविधि तथा ज्ञानको आदान प्रदान लगायत आर्थिक विकासका अन्य विविध विषयहरूमा सहयोगको आदान प्रदान एवं द्विपक्षीय हित अभिवृद्धि गर्नमा यो भगिनी सम्बन्ध र उपमेयरज्यूको यो औपचारिक भ्रमण कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
यसअघि सन् 2017 को सेप्टेम्बरमा महानगरपालिकाका पदाधिकारीहरू मड्रिड पुगेपछि दुई शहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने विषयको शुरूआत भएको थियो। कार्यक्रममा महानगरपालिकाका प्रमुख शाक्यले दुई शहरबीच पर्यटन, प्रविधि, आर्थिक तथा सामाजिक विकासमा सहकार्य गरिने बताए। यसैगरी मड्रिडका उपप्रमुख लुइस कार्लोसले दुई शहर बीचको विकासको लागि हरसम्भव प्रयास गरिने बताए।
Is the opportunity to share our knowledge, our technology in the fields of water treatment, in green infrastructures, in terms of waste management, in the great challenges a population like Kathmandu needs. I'm really impressed how no more than 2-3 years after the big earthquake, 4 million people get up every morning and do what they have to do, is to live, to live, because they have to continue. We want to help you.
दुई शहरबीच भगिनी सम्बन्धलाई औपचारिक रूप दिन आएका मड्रिडका पदाधिकारीहरूलाई महानगरपालिकाले बसन्तपुरका कुमारी घर लगायतका विभिन्न ऐतिहासिक तथा पुरातात्विक भवनहरूको अवलोकन गराएका थिए। अन्तरपार्टी महिला सञ्जालले मन्त्री परिषद निर्माण र विस्तार गर्दा महिलाको प्रतिनिधित्व 1/3 हुनुपर्ने माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्जालले महिला आन्दोलनको मागलाई सम्बोधन गर्दै संविधानको भावना र मर्म बमोजिम न्यूनतम 1/3 महिलाको प्रतिनिधित्व गराउन माग गरेको हो। सञ्जालले संवैधानिक आयोग, कूटनीतिक निकायहरू र विभिन्न निकायमा नियुक्त गर्दा पनि 1/3 महिला सहभागिता सुनिश्चित गर्न पनि माग गरेको छ। राज्यका प्रमुख पदमा महिला प्रतिनिधित्व गराउने आश्वासन पटक पटक भए पनि कार्यान्वयन भने हुन नसकेको सञ्जालको गुनासो छ। सञ्जालले स्थानीय तहको निर्वाचनमा महिलाको करिब 41% प्रतिनिधित्व भएको र प्रदेशसभा र संघीय संसदमा 1/3 महिलाको प्रतिनिधित्व हुनु सकारात्मक उपलब्धि भएको जनाएको छ। सिरियामा जारी बमबारी र नरसंहारको विरोध गर्दै अधिकार कर्मीले सोमबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा भेला भएका उनीहरूले सिरियामा जारी बमबारी र नरसंहार तत्काल रोक्न पर्ने माग गरे। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदद्वारा पारित युद्ध विरामको प्रस्तावलाई तत्काल लागू गर्न र सिरियामा स्थायी शान्तिका लागि पहल गर्न सिरियाली सरकार र विद्रोहीहरूलाई आग्रह गर्नुपर्ने उनीहरूको माग थियो। उनीहरूले सिरियाली जनताको जीवन रक्षाका लागि प्रभावकारी भूमिका खेल्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह समेत गरे। शहीद तथा बेपत्ता परिवारले शहीद घोषणाका नाममा विकृति मौलाएको आरोप लगाएको छ। शहीद तथा बेपत्ता परिवार समाजले सोमबार एक कार्यक्रम गरी यसअघिको सरकारले गरेको शहीद घोषणाको मापदण्ड सार्वजनिक गर्न माग समेत गरेको छ। मुलुक परिवर्तनका लागि लड्ने र जीवनको आहुति दिनेहरूका बारेमा राज्यले व्यवस्था गरेको सहभागीहरूले गुनासा गरेका थिए।
कार्यक्रममा शहीद तथा बेपत्ता परिवारका आफन्त र घाइतेलाई सम्मान पत्र प्रदान गरिएको थियो। यसैबीच कार्यक्रममा सहभागी शहीद बेपत्ता परिवारका आफन्त तथा घाइतेलाई हामीले सोधेका थियौं, तपाईहरूका माग सम्बोधन गर्न सरकार किन उदासीन भएको होला? हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
जसले बेपत्ता पारेको छ त्यही बेपत्ता पार्नेसँग नै घाँटी जोडेर सरकार निर्माण गर्न गइसकेपछि अनि यो आयोगले काम गर्छ भनेर पत्याउनु त जनताको आँखामा छारो हाल्नु जतिको लाग्छ मलाई।
औ अहिले त एमाले यस्तो गर्ने गाँसिया, अब हाम्रा मान्छे तिनले खोजिदिन्छन्, त्यो त आशै छैन, झन् तुइयो।
बेपत्ता हुने पक्ष र बेपत्ता पार्ने पक्ष दुवैको चाहिँ संयुक्त मिलोमतोमा यो सबै कामहरू भइरहेछ। यो आयोग भन्ने कुरो त देखावटी मात्रै हो। यो हामी जस्तो पीडित मान्छेहरूलाई चाहिँ त्यो चक्लेट केट बच्चाहरूलाई चक्लेट दिएर चाहिँ त्यो फकाइ फुलाइ पार्ने जस्तो मात्र।
खोइ राज्यले खोज्ने त भन्नुभएको छ, अहिले किन ढिलो भएको हो, के भएर यस्तो भएको हो, के पत्ता भएन।
खालि त्यो समय बर्बाद गर्ने र उनीहरूले चाहिँ त्यो तलब खानुको लागि मात्रै त्यो बेपत्ता आयोग बनाएको छ। बेपत्ता आयोगले यो बेपत्ताको कुनै खोजी नीति गर्न पनि सक्दैन, गर्दा पनि गर्दैन।
गर्दै गर्दैन। त्यो कुरा बुझ्नुहोस्, कस्तो त भन्नुहुन्छ भने त्यो आफ्ना मान्छेलाई जागिर खुवाउने काम मात्रै हो, केही हुँदैन।
फागु पूर्णिमामा अर्काको इच्छा विपरीत जबरजस्ती रङ दल्ने, प्लास्टिकको लोला हान्ने, फोहोर छ्याप्ने र मादक पदार्थ सेवन गरी हो हल्ला गर्नेलाई प्रहरीले तत्कालै पक्राउ गरी कारवाही गर्ने भएको छ। फागु पर्वलाई मर्यादित र सुरक्षित बनाउन राजधानीमा कड़ा सुरक्षा व्यवस्था मिलाइएको प्रहरीको भनाइ छ।
पछिल्ला केही वर्ष यता होलीमा विकृति देखिएपछि प्रहरीले होली आउन 3-4 दिन अघि नै विशेष सुरक्षा अभियान सुरु गरेको छ। होलीमा जबरजस्ती रङ छ्याप्ने र जबरजस्ती लोला हान्ने व्यक्तिलाई तत्काल पक्राउ गर्ने प्रहरीको रणनीति छ।
होलीलाई शान्तपूर्वक उभर्नको लागि, शान्तिपूर्ण ढंगले होली मनाउने वातावरण सिर्जनाको लागि प्रहरीले यो सबै सुरक्षा योजना तय गरिसकेको छ, त्यो अनुसार गर्छौँ। अहिलेसम्म हामीलाई होली पर्वको लागि भनेर विभिन्न ठाउँमा जम्मा 12 स्थानमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने, साङ्गीतिक रूपमा सञ्चालन गर्न पाऊँ भनेर हामीलाई पत्र आइसकेको छ। त्यसमा हामीले त्यो अनुसारको त्यो स्थानहरूको सुरक्षा व्यवस्था पनि मिलाउनलाई योजना बनाइसकेका छौँ।
काठमाडौँ उपत्यकामा होलीलाई व्यवस्थित गर्न प्रहरीले 106 ठाउँमा प्रहरी टोली परिचालित गरेको छ। त्यस्तै 20वटा मोबाइल टोली पनि परिचालन गरिएको छ। त्यसो त होली पर्वको अवसरमा विभिन्न ठाउँमा सांगीतिक तथा मनोरञ्जनात्मक कार्यक्रम पनि हुन्छन्। त्यस्ता कार्यक्रमलाई मध्यनजर गरी ट्राफिक जाम पनि व्यवस्थित गर्ने प्रहरीले बताएको छ। होलीकै दिन मादक पदार्थ तथा लागू पदार्थ सेवन गरी ट्राफिक नियम उल्लङ्घन हुने हुँदा ठाउँ ठाउँमा चेक जाँच गरिनेछ।
हामी महानगरीय प्रहरी कार्यालयको सहकार्यमा हामी जोइन्ट टोलीहरू पनि खटिनेछ र ठाउँ ठाउँमा ट्राफिकहरूलाई पोइन्ट पोइन्टमा चाहिँ डिप्लोय गरिनेछ, खटाइनेछ। र मैले अघि भनेका मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएका अनि अधिक गतिमा सवारी साधन चलाएका, रफ ड्राइभिङ गर्ने, हेलमेट नलगाएर चाहिँ मोटरसाइकल चलाउने, अनुहार नचिन्ने गरिकन सवारी साधन चलाउने, त्यस्तो चाहिँ फेला परेको अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ ती सवारी साधन पनि हामी होल्ड गर्छौँ।
रंगहरूको पर्व होली मर्यादित, सभ्य र आपसी समझदारीमा मनाउन पनि प्रहरीले आग्रह गरेको छ। यस वर्ष फागुन 17 मा पहाड र 18 गते तराईमा होली पर्व मनाइँदैछ।
म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वरमा रहेको गलेश्वर धाम मन्दिर स्रोतको सदुपयोग गरेर विकासलाई गति दिन सकिन्छ भन्ने एउटा गतिलो उदाहरण बनेको छ। भक्तजनले मन्दिरमा चढाएको भेटी र चन्दा सहयोगबाट करोडौंका पूर्वाधार निर्माण गरेर मन्दिरले धार्मिक स्रोतको महत्व र उपयोगिताको नमूना देखाएको छ।
म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वरमा पछिल्लो 8 वर्षमा 9 करोड मूल्य बराबरको भौतिक पूर्वाधार निर्माण भएका छन्। देशका अधिकांश मन्दिर र धार्मिक स्थलमा भक्तजनले चढाउने भेटी दुरुपयोग भएको आरोप लागिरहेको बेला गलेश्वरले भने नियमित भेटी सार्वजनिक सँगै सदुपयोग गरेर आफूलाई उदाहरणीय साबित गरिदिएको छ।
प्रचार प्रसार रूपमा चाहिँ अगाडि बढाउन सकियो भने र धार्मिक रूपमा चाहिँ विशेष त गरी यो हाम्रो चाहिँ छिमेकी राष्ट्र इन्डियादेखि र यता उत्तरको चाहिँ चीनदेखि चाहिँ यो कुराला नाकामा पर्ने यो प्रमुख रोडको रूपमा रहेको हुनाले धार्मिक पर्यटन धेरै चाहिँ यहाँ हिँड्ने भएको हुनाले यो ठाउँलाई पनि हामीले प्रवर्धन गर्ने प्रमुख महत्त्वको विषय रहेछ।
सरकारी निकायसँग 1 करोड मात्रै सहयोग लिएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले भक्तजनको भेटी, विभिन्न निकायको अनुदान, व्यक्ति र संघ संस्थाको सहयोगमा यति धेरै पूर्वाधार निर्माण गरेको हो। गलेश्वर क्षेत्रको धार्मिक पर्यटन विकासका लागि तयार भएको 10 वर्षे गुरु योजना अनुसार नै अहिलेसम्म मठ मन्दिर, धर्मशाला, सत्संग भवन, वृद्ध आश्रम, स्वास्थ्य चौकीको भवन, मन्दिरदेखि कालीगण्डकी किनारमा स्नान गर्न जाने पदमार्ग, क्याम्पिङ स्थल, खेल मैदान, बाल उद्यान, प्रवेशद्वार, शिवलिङ्ग, शिवको नृत्य तटबन्ध लगायतको महत्वपूर्ण पूर्वाधार निर्माण सम्पन्न भएको छ। कालीगण्डकी नदी किनारमा 9 रोपनी क्षेत्रफलमा फैलिएको चट्टानमाथि अवस्थित गलेश्वरको पूजाआजा र दर्शन गरेमा मनोआकांक्षा पूरा हुन्छ भन्ने जनविश्वासले धेरैको सहयोग साथ तानेको छ।
अबको पालो एभिन्युज एट बिजनेसको।
शेयर बजारमा नेप्से परिसूचक सोमबार पनि घटेको छ। परिसूचक नेप्से 15.78 अंकले घटेर 1358.95 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.93 अंकले घटेर 287.65 अंकमा बन्द भएको छ। परिसूचक दोहोरो अंकले घटे पनि कारोबार रकम भने बढेको छ। 151 कम्पनीको 55 करोड़ 24 लाख 20 हजार रुपैयाँको 14,38,886 किता शेयर खरिद बिक्री भएको छ। सोमबार कारोबारमा आएका सबै समूहमा गिरावट आएको छ, जसले गर्दा परिसूचक नेप्से दबावमा पर्न गएको देखिन्छ। बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, जलविद्युत कम्पनी लगायतका कम्पनीहरूको हकप्रद शेयर, आईपीओ लगायतका शेयर बिक्रीमा आएकाले लगानीकर्ताले उक्त शेयर खरिद गर्न पैसाको जोहो गर्नुपर्ने भएकोले दोस्रो बजारमा शेयरको बिक्री चाप बढाएको देखिन्छ। लामो समयदेखि कारोबार पनि न्यून भइरहेकोमा सोमबार कारोबार बढ्न जाँदा बजारमा नयाँ उतार चढाव देखिन सक्ने आकलन गर्न सकिन्छ। सोमबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको शेयर खरिद बिक्री भएको छ। इन्सुरेन्सको 10 करोड़ भन्दा माथिको शेयर खरिद बिक्री भएको छ। त्यस्तै वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सका शेयर धनीले सबैभन्दा बढी 4.24% कमाएका छन्। सबैभन्दा बढी राष्ट्रिय बीमा कम्पनीका शेयर धनीले 8.63% गुमाएका छन्। बजारमा लामो समयदेखि बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव हुँदा बैंकहरूले ब्याजदर बढाई निक्षेप आकर्षित गरेका छन्, जसले गर्दा त्यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
प्रधानमन्त्रीद्वारा दोस्रो पटक मन्त्री परिषद विस्तार। एमालेबाट पोखरेल र खतिवड़ा, माओवादीबाट थापा र यादव मन्त्री नियुक्त। आजै पदभार ग्रहण। कैलाली एकबाट निर्वाचित सांसद रेशम चौधरीद्वारा अदालतमा आत्मसमर्पण। पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालतको आदेश। भौतिक पूर्वाधार र कर्मचारी अभावका कारण प्रदेश सरकार सञ्चालनमा कठिनाई। व्यवस्थापनका लागि अझै एक वर्ष लाग्ने। सर्लाहीको नवलपुर मलंगवा सड़क निर्माण अत्यन्तै सुस्त। 18 महिना बितिसक्दा पनि 50% पनि काम भएन। फागु पर्वलाई लक्षित गरी राजधानीको सुरक्षा व्यवस्था कडा। अमर्यादित क्रियाकलाप गर्नेलाई तत्काल पक्राउ गर्ने प्रहरीको चेतावनी। परमाणु अस्त्र कार्यक्रम अन्त्य गरे मात्र उत्तर कोरियासँग वार्ता हुन सक्ने अमेरिकाको अडान। क्षेप्यास्त्र कार्यक्रम त्यागे उत्तरका लागि सुनौलो ढोका खुल्ने भनाई। र एन्फा अध्यक्षमा कर्मा छिरिङ शेर्पा निर्वाचित। नेपाली फुटबलका लागि दुर्भाग्य हुने पूर्व अध्यक्ष गणेश थापाको टिप्पणी। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले परमाणु अस्त्र कार्यक्रम अन्त्य हुने शर्तमा मात्रै उत्तर कोरियासँग वार्ता हुन सक्ने बताएको छ। विन्टर ओलम्पिकका क्रममा उत्तर कोरियाली प्रतिनिधिमण्डलले अमेरिकासँग वार्ताका लागि इच्छा जाहेर गरेपछि व्हाइट हाउसले त्यसप्रति प्रतिक्रिया जनाएको हो। अमेरिकाले परमाणु अस्त्रबाट निशस्त्रीकरण हुने उत्तर कोरियाको प्रतिबद्धता वार्ताको पूर्व शर्त भएको जनाएको हो। प्योङयाङ परमाणिक क्षेप्यास्त्र कार्यक्रम त्याग्न सहमत भए उत्तर कोरियाका लागि एउटा सुनौलो ढोका खुल्ने अमेरिकी भनाइ छ। विन्टर ओलम्पिकको समापन समारोहको केही अघि मात्रै दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनसँग भएका वार्तामा उत्तर कोरियाली अधिकारीहरूले अमेरिकासँग संवाद गर्ने इच्छा प्रकट गरेका थिए। ओलम्पिक मार्फत उत्तर कोरियाले दक्षिण कोरियासँगको आफ्नो सम्बन्ध सुधार गर्ने प्रयास अघि बढाएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथमा।
अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन नजिकै जाँदा आरोप प्रत्यारोपको क्रम बढ्दो छ। संस्थापन पक्षको तर्फबाट मणि कुँवर र परिवर्तनको नारासहित कर्मा छिरिङ शेर्पा अध्यक्ष पदको उम्मेद्वार हुन्। यी दुईको उम्मेदवारीसँगै दुवै पक्षले आरोप प्रत्यारोप लगाउने क्रम जारी रहेकै बेला एएफसीबाट निलम्बित तथा पूर्व एन्फा अध्यक्ष गणेश थापाले आफ्नो भनाई मात्र राखेनन्। कर्मा छिरिङ शेर्पाले निर्वाचन जितेमा त्यो ठूलो दुर्भाग्य हुने दावी गरे।
कर्मा छिरिङ भन्ने मानिस नेपाली फुटबलको निमित्त अत्यन्त तपाईँको दुर्भाग्यपूर्ण हुन्छ यदि उहाँले नेपालको फुटबलमा चुनाव जित्नुभयो भने। मैले त्यो यति मात्र भन्छु, म के कारण भने नेपालको फुटबलमा कर्मा छिरिङको प्रवेश भयो भने त्यो फुटबलसँग रहने छैन, एउटा भातृ सङ्गठनको रूपमा रहनेछ भन्ने कुरा मैले तपाईँको चाहिँ म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि नेपाली फुटबलमा उहाँको नेतृत्व चाहिँ राम्रो छैन भनेर मैले पनि ठाउँ ठाउँमा भनेकै हो। अदृश्य शक्ति भनेर मैले सिधै भनिराखेको छु। रगत पसिना कर्मा छिरिङको भन्दा मेरो धेरै बगिया छ खेल क्षेत्रमा। एउटा विशेष परिस्थितिको कारणले म के अरे फुटबलबाट बाहिर छु, तर मेरो रगत रगतमा मेरो फुटबल छ।
कर्मा छिरिङ पक्षले भने निलम्बित अध्यक्षले शक्ति केन्द्र धाएको, चुनाव भाड्न खोजेको अनि अदृश्य शक्ति भई नेपाली फुटबल विकासलाई नै रोकेको आरोप लगाउँदै आएको छ। यसैको विरूद्धमा अब नेपाली फुटबललाई परिवर्तन गर्ने मूल नारा उनीहरूले बनाएका हुन्। तर परिवर्तनको नारामा समेत पूर्व अध्यक्ष थापाले चुनौती दिएका छन्।
एन्फा कम्प्लेक्स नेपाल सरकारको लगानी छैन, फिफाको लगानी छैन, एउटा अर्को एन्फा कम्प्लेक्स बनाउँछु भनेर उहाँले चाहिँ बनाउनुहोस्, त्यो हो चेन्ज। जहाँ चाहिँ अहिले उहाँहरू बस्नु भएको छ, यदि मलाई नै उहाँले अदृश्य शक्ति भने भए मैले बनाएको बिल्डिङमा गएर बस्दै हुनुहुन्छ, चेन्ज त्यो बिल्डिङमा बस्दिनु भनेर अर्को बिल्डिङ बनाउनुहोस्, त्यो चेन्ज गर्नुहोस्। 8 करोड रुपियाँ चाहिँ के भनेदेखि फिक्स डिपोजिटमा नेपालको चाहिँ प्रतियोगिता सञ्चालन गरेर 8 करोड रुपियाँ जम्मा गरेको छु, त्यसमा 1 करोड थपेर 9 करोड पुऱ्याउनुहोस्, त्यो हो चेन्ज। लिगमा तपाईँको चाहिँ करोडको चाहिँ के भन्छ पुरस्कार राखिएको छ, 2 करोड पुऱ्याउनुहोस्, त्यो हो चेन्ज। खेलाडीलाई चाहिँ 15,000 राष्ट्रिय खेलाडीलाई दिएको छ, त्यो चेन्ज गर्नुहोस्, त्यो हो चेन्ज। के हो चेन्ज भने?
निलम्बित नै भए पनि फिफाले बोल्न प्रतिबन्ध नलगाएको र 35 वर्ष फुटबलमा खर्चेकोले फुटबलको विषयमा चिन्ता र चासो राख्ने अधिकार आफूलाई रहेको गणेश थापाले स्पष्ट पारे। कर्मा पक्षले लगाएको कुनै पनि आरोप सही नभएको र भ्रष्टाचार गरेको प्रमाण जुटाउन सके अझै पनि सजाय भोग्न तयार रहेको उनले बताएका छन्। एएफसीका पूर्व अध्यक्ष बिन अमामबाट प्राप्त रकम घरायसी भएको त्यसलाई जसले जसरी पनि व्याख्या गर्न सक्ने उनको भनाइ छ। नेपाल स्पोर्ट्स अर्गनाइजेशन स्थापना गरेको जानकारी दिने कार्यक्रममा उनले आफ्नो भनाई राखेका हुन्। अब यही अर्गनाइजेशनबाट खेलकुदमा फर्किएको थापाले बताएका छन्। यो अर्गनाइजेशनले विभिन्न एकल खेलको प्रतियोगिता तथा खेलाड़ीहरूलाई सम्मान जस्ता कार्यक्रम गर्ने पनि सो कार्यक्रममा जानकारी दिएको छ। 12औं संस्करणको फाल्डो सिरिज एसिया ग्रान्ड फिनालेमा शुक्रबहादुर राई र प्रतिमा शेर्पाले नेपालको प्रतिनिधित्व गर्दैछन्। मार्च 1 देखि 3 सम्म भियतनामको दानाङमा हुने ग्रान्ड फिनालेमा भाग लिन जाने नेपाली दुई खेलाड़ीलाई नेपाल गल्फ संघका अध्यक्ष टासी खलेले विदाई गरेका छन्। शुक्रले फाल्डो सिरिज एसिया ग्रान्ड फिनालेमा लगातार दोस्रो पटक र प्रतिमाले पहिलो पटक प्रतिस्पर्धा गर्दैछन्। यी दुई खेलाड़ी गत डिसेम्बरमा सम्पन्न फाल्डो सिरिज नेपाल च्याम्पियनशीपमा पहिलो हुँदै ग्रान्ड फिनालेको लागि छनौट भएका हुन्। विदाई कार्यक्रममा स्प्रिङफिल्ड गल्फ क्लबका डाइरेक्टर माइकल भान अमेल्सफुटले पठाएको पिङ आइरन सेट शुक्रलाई हस्तान्तरण गरिएको छ। साथै माइकल भानले एसियन गेम्स अगाडि नेपाली गल्फ टीमलाई स्प्रिङफिल्ड गल्फ क्लबमा एक महिनाको निशुल्क प्रशिक्षणको व्यवस्था गरिदिने निश्चित भएको जानकारी पनि नेपाल गल्फ संघका अध्यक्ष तासी खलेले दिएका छन्।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। उल्लुको बारेमा त सुन्नु भएकै होला कि छैन? कस्तो उल्लु भनेर गाली त खानु भएको छ कि? वातावरण जोगाउनका लागि उल्लुको ठूलो योगदान रहेको हुन्छ। आज हामी त्यसैका बारेमा रहेर चर्चा गर्छौं। लाटो कोसेराको तथा हुचिल उत्सव, उल्लु ज्ञान। केही अघि उल्लुको बारेमा दोलखाको जिरीमा ठूलो उत्सव नै मनाइएको थियो। के भयो त त्यो उत्सवमा?
गत माघ 19 र 20 गते दोलखाको जिरीमा उल्लु अर्थात लाटोकोसेरो उत्सव आयोजना गरिएको थियो। यसको मुख्य उद्देश्य जिरीवासी अनि भविष्यका कर्णधार भनिएका बालबालिकाहरूलाई उल्लुको महत्व के छ, हामीले यसको संरक्षण किन गर्नुपर्छ भन्ने बारेमा सचेत गराउनु नै थियो। यहाँ उल्लुको फाइदाका बारेमा विविध जानकारीमूलक सामग्रीहरू राख्नुका साथै तस्बिरहरू र मूर्तिहरू राखेर सानो म्युजियम नै तयार पारेको थियो। नेपालमा जम्मा 23 प्रजातिका लाटोकोसेरो पाइन्छन्। संसारमा चाहिँ 225 प्रजातिका लाटोकोसेरो पाइने जस्ता जानकारीहरू उत्सवमा राखिएको थियो। साथै 8 प्रकारका विभिन्न लाटोकोसेरोको आवाज सुन्ने व्यवस्था समेत गरिएको थियो। उत्सवमा जिरीमा रहेका अधिकांश विद्यालयका भाइ बहिनीहरू सहभागी भएका थिए।
यो महोत्सवमा आएर मलाई धेरै खुसी लाग्यो। यहाँनिर यस्तै डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको डान्सहरू पनि हेर्न पायो अनि लाटो कोसेरोको बारेमा पनि धेरै कुराहरू सिक्न पायो। यति फर्स्टमा त्यति धेरै नलेज थिएन लाटो कोसेरो पनि यति महत्त्वपूर्ण हुँदो रहेछ भनेर, तर अहिले चाहिँ हामीलाई लाटो कोसेरोको बारेमा यति धेरै लाटो कोसेरो पनि यति महत्त्वपूर्ण हुँदो रहेछ भनेर धेरै खुसी लाग्यो।
लाटो कोसेरोको बारेमा मलाई यसले दिउँसो आँखा देख्दैन, राति देख्छ। यो दिउँसो निस्किँदैन, राति मात्र निस्किन्छ। यसको आँखा ठुलो हुन्छ, यसको यो सुन्ने शक्ति हुन्छ नि मानवको भन्दा धेरै हुन्छ। जस्तै हिउँमा हिँडेको मुसालाई पनि खान सक्छ। यस्तै यस्तै कुराहरू थाहा थियो हल्का। यो पुरा अब हामीलाई त थाहा हुँदैन नि यो के, अब यो लोप हुँदै गएपछि मात्रै जेको कुरा पनि महत्त्व हुने हो नि। अब त्यही थाहा हुँदैन थियो, अनि त्यही भएर त्यति वास्ता गरिँदैन थियो।
लाटो कोसेरो बिहानै सुत्छ, राति चाहिँ उठ्छ भन्ने, त्यो लाटो कोसेरोको ठुलो ठुलो आँखा भन्ने त्यति सुनेको थियो।
लाटो कोसेरोको आँखा हल्लाउन सक्दैन, त्यो भएर टाउको हल्लाउँछ। 270 डिग्रीसम्म त्यसले टाउको घुमाउँछ।
लाटोकोसेरो तथा हुचिललाई बचाउनुको महत्वपूर्ण पक्ष भनेको यसले किसानको खेतमा धान खाएर दुःख दिने मुसाहरू खाइदिन्छन्। त्यसैले त यसलाई किसानको साथी पनि भनिन्छ। एउटा लाटोकोसेरोको परिवारले फूल पारेर बच्चा हुर्काउने 4 महिनाको अवधिमा 3000 जति मुसा खाने अनुसन्धानले देखाएको छ।
लक्ष्मीको बान लाटोकोसेरो, अनि लाटोकोसेरोलाई हामीले जोगाउनुपर्छ। अरू मान्छे आयो भने हामीले अरूलाई इन्फर्म दिनुपर्छ। हामीले लाटोकोसेरोलाई जोगाउनुपर्छ, अरूको हातमा दिनु हुँदैन। जस्तो प्रयोग भए पनि हामीले हाम्रो वनमै राख्नुपर्छ जोगाएर।
यहाँ मात्र होइन, अरू ठाउँमा पनि गएर यसको महत्त्व यस्तो छ, यसले यस्तो गर्छ भनेर भन्यो भने चाहिँ लाटो कोसेरो जोगाउन सकिन्छ।
तपाईँहरूले धेरै टाढादेखि आएर हामीलाई मनोरञ्जन दिलाउनु भयो, धेरै कुराको ज्ञानहरू सिकाउनु भयो, लाटो कोसेरोको बारेमा जानकारी दिनुभयो, ज्ञान प्राप्त गराउनु भयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
उल्लुको उत्सव हुने भनेर थाहा पाएपछि जिरेका बालबालिकाले के सोचेका थिए भनेर हामीले सोधेका थियौँ। सुनौ उनीहरूकै कुरा।
मरेको लाटोकोसेरोहरूलाई पनि जिउँदो जस्तो गरेर यहाँ राखेको रहेछ। यहाँ धेरै राम्रो म्युजियममा धेरै राम्रो लाटोकोसेरोहरूको चित्रहरू पनि बनाएको रहेछ, कला राम्रो रहेछ यताको।
अनि जब यहाँ म आएँ, यसपछि हेरेँ, यहाँको म्युजियमहरू हेरेँ, त्यसमा चाहिँ सबै लाटोकोसेरोको हिस्ट्रीको बारेमा लेखेको, नेपालमा कति प्रजातिका लाटोकोसेरोहरू यहाँ संरक्षित रूपमा रहेका छन्, लाटोकोसेरोको चाहिँ अनुसन्धान अवलोकन गर्ने क्रममा के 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 इन्स्ट्रुमेन्टहरू युज हुन्छ भन्ने कुराको बारेमा ज्ञान लिएँ मैले।
उल्लु महोत्सव भनेपछि त्यस्तै केही होला, त्यस्तो सिम्पलै, त्यस्तो ठुलो प्रोग्राम छैन होला भनेको। अब पछि पछि बिस्तारै थाहा हुँदै गयो, एकदम राम्रो प्रोग्राम रहेछ।
उल्लुले हामीलाई दिने फाइदा र हामीले उल्लुलाई कसरी बचाउनु पर्छ र उनीहरूको उनीहरूको लाइफ कन्टिन्युटी कसरी राम्रो बनाउन सकिन्छ भन्ने एउटा लिङ्कअप चाहिँ हामीले गर्न खोजेका हौँ।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।